याममा तपाईँको यो खोला तर्न यति साह्रो, यति गाह्रो हुन्थ्यो, जुन कुरा तपाईँहरूलाई मैले भनिसकेको छु र अत्यन्त गजबले यसरी काम भइरहेको छ। हाम्रो कोषाध्यक्ष
पूर्व उहाँ कोषाध्यक्ष हजुरलाई हस्तान्तरण गर्न चाहेँ।
हामी जति जति अगाडि बढ्छौँ त्यति त्यति श्रम के अरे आर्थिक सहयोग गर्ने व्यक्तिहरू, एकदम मनकारी व्यक्तिहरू अगाडि आइरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। उहाँहरूले पैसा मात्रै दिनुभएको छैन, उहाँहरूले चाहिँ पैसा दिएर, श्रम गरेर, खानेकुरा दिएर हरेक किसिमले चाहिँ हामीले गरिरहेको कामलाई प्रोत्साहन दिने काम गर्नुभएको छ।
होइन, धनबहादुर भन्ने पनि एउटा मान्छे नै जस्तो लाग्छ, एउटा अहिले जन्मिएको चाहिँ नयाँ मान्छे, नयाँ मान्छे हो, एक्लै भए पनि आँटेको।
एउटा नयाँ मान्छे
अब यो
होइन त 50 लाख बढी लाग्ने पुल
बढी लाग्थ्यो यो पुल कसरी आँट गर्यो होला जस्तो लाग्छ क्या मलाई। हेर्दा सानो छ है, हेर्दा सानो तर धेरै खर्च लाग्छ नि त।
हो।
संरचना हेर्दाखेरि यसलाई मेन्टेन गर्दाखेरि त कतै हुन्छ कि हुँदैन भन्ने कुरामा, अनि बर्खाको झरीतिर बर्खातिर यहाँनिर ठुलो ठुलो बाढी आउँदाखेरि आवत जावत गर्ने मान्छेहरूलाई यो बाटोले थुन्ने भयो बाटोले गर्दाखेरि। अनि यसलाई यो फलामलाई खेर जानुभन्दा यसलाई बिपिसी ढलाइ गरेर होइन, यसलाई ढलाइ गरेर पछि त्यसमा थप कति हुन्छ त्यसमा श्रमदान गरेर।
धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरजीको न दृष्टि पुग्यो न त तपाईँको यो ठाउँमा अहिले के गर्दैछ भनेर एकचोटि सोधीखोजी भयो। यो हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला दार्चुलामय छ यो अभियान, तर म तपाईँहरूको ध्यान मोड्दैछु थोरै। दार्चुलादेखि यता सेउती बगरमा ल्याइपुर्याएको छु आज। र सेउती बगरमा पनि चाहिँ एउटा पुल बन्दैछ। त्यो पुल हो जुन चाहिँ आजभन्दा 8 वर्ष अगाडिदेखि बेपत्ता रहेको एउटा करङ मात्र रहेको पुल। तपाईँले योभन्दा अगाडि पनि निरन्तर देखिरहनु भएको थियो, मैले मेरो च्यानलमा तपाईँहरूलाई जानकारी पनि दिइरहेको थिएँ। हजुर, त्यही एउटा बेपत्ता भएको पुलमा आज थुप्रै श्रमदाताहरू हुनुहुन्छ र यो चाहिँ तत्कालीन मेयर स्वर्गीय तारा सुब्बाको जुन कार्यकालमा बन्दा बन्दै छोडिएको यो पुल त्यतिखेर झन्डै 32 लाखको लागतमा बन्दै गरेको पुल आज यसरी लथालिङ्ग थियो। र यो माथिका गाउँहरू नारेड, यो ज्वानेटार, छबोटीको माथिल्लो बेल्टका बासिन्दाहरू चाहिँ यो पुल नहुँदाखेरि बर्खायाममा तपाईँको यो खोला तर्न यति साह्रो, यति गाह्रो हुन्थ्यो, जुन कुरा तपाईँहरूलाई मैले भनिसकेको छु र मेरो भिडियोमा निरन्तर अपडेट गरेको पनि छु, तपाईँले देख्नु पनि भएको छ। र आज त्यही पुल, बेपत्ता भएको पुल, धरान 4 का निवर्तमान वडाध्यक्ष धनबहादुर राई पनि दानाबारी निवासी हाम्रो दाजु कान्छा राई दुईजनाको पहलमा सुरु भयो। 1 रुपियाँ पैसा बिना, राज्यको 1 रुपियाँ पैसा बिना आज सुरु भइरहेको छ यो काम गर्नका लागि। करिब 50 लाख लागतमा निर्माण हुने भनिएको यो पुल निर्माण सम्पन्न हुँदा अहिले यसरी काम भइरहेको छ। श्रमदाताहरू जुट्नु भएको छ, विशेष गरेर वारीपारीका र स्थानीयवासीहरू धेरै हुनुहुन्छ प्रायः जसो मैले देखेको चाहिँ होइन। र आज श्रमदाताको टी-सर्ट लाउनेहरू पनि हुनुहुन्छ। र यो 3वटा पिलरमा यसरी जाम गरेपछि अब यहाँदेखि माथिबाट टेम्पो र सामान्य मारुति भ्यानसम्म हिँड्न सक्ने खालको चाहिँ बनाउने योजना रहेको छ र त्यही अनुसार अहिले काम भइरहेको यहाँलाई देखाइरहेको छु। श्रमदान भइरहेको छ, अत्यन्त गजबले यसरी काम भइरहेको छ। हाम्रो साजन दाई त्यत्तिकै खटिरहनु भएको छ र हाम्रो यहाँ थुप्रै टिमहरू यसरी खटिरहनु भएको छ। यसरी पुलमा धमाधम काम भइरहेको छ, श्रमदाताहरू त्यस्तै हुनुहुन्छ। र यो क्रममा मैले यतिखेर चाहिँ हाम्रो यहाँनिर केही सहयोग आउने भएको छ र म यतिखेर हाम्रो केबी दाईलाई मैले समय दिएँ।
नमस्कार, म केबी थापा, खिरबहादुर थापा मगर, धरान 15 बाट। यहाँ चाहिँ हाम्रो श्रमदान चलिरहेको छ, त्यसमा यसो खाजा पानीको लागि थोरै सहयोग 7,000 रुपियाँ, 7,007 रुपियाँ यहाँ ल्याएको छु। यो चाहिँ हाम्रो यहाँको पूर्व उहाँ कोषाध्यक्ष हजुरलाई हस्तान्तरण गर्न चाहेँ।
कोषाध्यक्ष
धन्यवाद।
ल अब रसिद हस्तान्तरण गरौँ।
ताली
ल भयो होइन?
रसिद यहाँ ल हजुरले ल।
केही भन्नुहुन्छ केबी दाई? जस्तै
अब भन्नु त खोइ के भन्नु र भन्नुपर्ने खासै कुरो छैन। अब श्रमदानमा हामी सबै जोडिरहेछौँ, सबैजनाले अब श्रमदानमा सहयोग गरौँ। अब यो तपाईँको यो कुनै मनोरञ्जनात्मक श्रमदान होइन, यो त विकासमा जोडिएको श्रमदान हो। यस्तो श्रमदानहरूमा चाहिँ हामीले विशेष सबैले ध्यान दिँदा राम्रो हुन्छ होला।
धन्यवाद। म के बोलेँ है, भेरी मच हाम्रो केबी सरलाई अनि हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद र कुन्दनदालाई पनि धन्यवाद। हाम्रो निर्माण के अरे यो के अरे फलामे पुल निर्माण समितिका अध्यक्ष कान्छामान राई अनि यता हाम्रो विष्णु बहिनी र म धनबहादुर राई पनि साथमा छौँ। र हामीलाई आज बिहानदेखि नै पैसा दिने, आर्थिक सहयोग गर्ने कुरामा एकदमै सबैजनाले मन खुलेर गरिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद। हामी जति जति अगाडि बढ्छौँ त्यति त्यति श्रम के अरे आर्थिक सहयोग गर्ने व्यक्तिहरू, एकदम मनकारी व्यक्तिहरू अगाडि आइरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। उहाँहरूले पैसा मात्रै दिनुभएको छैन, उहाँहरूले चाहिँ पैसा दिएर, श्रम गरेर, खानेकुरा दिएर हरेक किसिमले चाहिँ हामीले गरिरहेको कामलाई प्रोत्साहन दिने काम गर्नुभएको छ। त्यति मात्रै नभएर अझै व्यक्तिगत रूपमा मोटिभेट गर्न पनि आउनुहुन्छ उहाँहरू, भेटघाट गर्नको लागि के भइरहेछ, धनबहादुर राईको अनुहार आज कालो किन भयो भनेर उहाँहरू भेट्न पनि आउनुहुन्छ, उहाँहरू ढाडस दिन आउनुहुन्छ। तर हामी सबैजनाको एउटा टेन्सन भनेको चाहिँ हामी सबैजना मिलेर यो टोलको मान्छेलाई धरानसँग जोडाउँ, धरानसँग चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारीको कुरा, उत्पादित वस्तुलाई लाने ल्याउने, दैनिक खाद्य वस्तुहरू ल्याउने कुराहरूको लागि चाहिँ जनजीवन चाहिँ यापन गर्नको लागि धरान उपमहानगरपालिका जस्तो ठाउँमा पनि यस्तो चाहिँ तुइन जस्तै के बर्खामा भेल हेऱ्यो भने यहाँ कुनै तुइन हराएर खोजेको जस्तो गरेर बच्चालाई हातमा पक्रेर स्कुलको ड्रेसमा नानीहरूलाई वारी र पारी कुदिरहेको देखिन्छ होइन। त्यो भिडियो हिजो मैले हेरेँ, त्यो भिडियो हेर्दाखेरि त मलाई त साह्रै मन छुयो। अब मान्छेभन्दा अग्लो खोलाको छाल बगिरहेछ, यताबाट नानीलाई हातले चेपेर चाहिँ उँधो खोलाको तिरैतिर कुदिरहेछ, पल्लोपट्टिबाट अर्को गार्जनले कसरी तार्छ भनेर हेरिरहेको अवस्था यही खोलामा।
यही खोलामा।
त्यो दृश्यहरू देख्दाखेरि त साँच्चैको हृदय विदारक छ नि। त्यसो हुनाले गर्दाखेरि अब यहाँ त तुइन पनि नभएको अवस्था, तुइनै हराएको अवस्था छ क्या। त्यसो हुनाले त्यो तुइन हराइरहेको हुँदाखेरि चाहिँ अब मेयर साम्पाङले, माननीय साम्पाङले चाहिँ दार्चुलामा तुइन विस्थापन गरिरहँदा हामीले यहाँ धरान 4 र 14 13लाई जोड्ने एउटा पुललाई पनि एउटा पूर्णता दिउँ भनेर लागेको, त्यसमा सबैले हातैमालो गरेर होस्टेमा हैँसे गरेर सबैजना लाग्नु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद मनकारी व्यक्तित्वलाई, हाम्रो केबी सरलाई अत्यन्तै धन्यवाद। उहाँ हरेक कुरामा जोडिनुहुन्छ, राति हुँदो पनि श्रमको भेष बाँड्दै हिँडिरहनु भएको हुन्छ, कहाँ भेटिन्छ। अब यो यतिको हुटुटी हुँदाखेरि धरानमा श्रमदाताहरूको एडिसन भएको छ। हामी सबैलाई हामीले केही गर्नुपर्छ भन्ने छ। को धनी, को गरिब, को अशक्त, को असहाय, को रोगी भन्नेसँग मतलबै छैन। यहाँ आइसके हामी सबैजना श्रमदाता हो। हामीलाई यसले एक छत्रमा एक सूत्रमा बाँधेको छ। त्यो एक सूत्रमा बाँध्नुको कारणले गर्दा पनि हामी चाहिँ अहिले एकजुट भएको छौँ र यहाँ सबैजना लागेको छौँ। यी हाम्रो कुन्दन दाई जस्तो व्यापारी मान्छे किन खोला खोला कुद्नु पर्थ्यो, उहाँ जङ्गल जङ्गल किन कुद्नु पर्थ्यो, सालपा सिलिचोकमा उहाँ गएर जङ्गलमा सुत्नुभयो अरे। यहाँ उहाँको योगदानहरू जस्तो त्यस्तोहरू कुरा देख्दाखेरि अत्यन्त खुसी लाग्छ। हामीले गर्न खोजेको कुरालाई हौसला दिएको कुरामा के अरे साथ दिनुभएकोमा, समर्थन गर्नुभएकोमा अत्यन्त धन्यवाद भन्न चाहेँ र मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। धन्यवाद।
अब अध्यक्ष अलिकति पुल अब कसरी, अब यो एक लेभल त यो सकियो होइन, अब कसरी अगाडि बढ्छ?
अब हाम्रो यो सकेपछि भोलिदेखि ग्यास कटिङ गर्छौँ, यो लेभल गरेर आज बेलुकासम्ममा फलाम झर्छ होला, अनि भोलि यो ग्यास कटिङ गरेपछि पर्सिदेखि हामी बलो लाउन सुरु गर्छौँ।
माथि तेर्सो।
हामी सुरु गरिहाल्छौँ।
पिलरको काम कम्प्लिट।
कम्प्लिट, यो आज कम्प्लिट भइहाल्यो। यो भोलिदेखि यो सेटिङ खोल्न पनि मिल्छ, यो धेरै दिन राखिरहनु पर्दैन क्या तपाईँको, त्यस्तो खालको चाहिँ स्ट्रङली बनाएको छौँ नि त। त्यसो हुनाले त्यो गरेर हामी यो बलो लाउन थाल्छौँ। जाली आएपछि हामी जाली बाँध्न सुरु गर्छौँ, तल कस्छौँ होइन, त्यहाँदेखि कन्टिन्यू बलो लगाइसकेपछि त भल आइरहेको छ, हामी माथि काम गरिरहन्छौँ क्या।
आज चाहिँ श्रमदाताहरू धरानको मुख्य श्रमदान जस्तो अनुभूत हुने गरी जुट्नुभयो, कहाँ कहाँको हुनुहुन्छ?
आज उहाँ सबै धराने श्रमदाताहरू खोजी खोजी आउनु भएको छ।
ओहो,
म चाहिँ लुकी लुकी गरेको यो, तर सबै सामाजिक सञ्जालमा उदाङ्गो भएछ र धेरै। अब यहाँको छबोटे, जनेटार, नाहारे, दानाबारी, हर्दियाको मान्छे त आउने नै भयो, आइरहनु भएको छ। अस्ति पनि बृहत थियो, आज पनि बृहत छ। त्यसमा थप धरानको चाहिँ श्रमदाताहरू पनि आउनु भएको छ क्या। त्यसको लागि अत्यन्तै खुसी लाग्छ मलाई। यतिको मान्छे भेला हुइँदैन होला, आज अलिक कम्ती काम पनि छ भनिरहेको थियौँ, आज काम छिटो सक्ने भयौँ। अस्ति 4 त्यहाँ 12 फिट हाइटको 16 फिटको हामीले काम गऱ्यौँ भने आज चाहिँ 8 फिट 16 8 फिट हाइट र 12 फिटको 16 फिटको लम्बाइको मात्रै आज गरिन्छ। भनेको चाहिँ 3 भागमा 2 भाग मात्रै आज काम हो होइन। अस्ति 3 भाग गरियो, आज चाहिँ 2 भाग मात्रै हो। त्यसमा तर अलिकति हामीलाई अप्ठ्यारो चाहिँ माथि भएकोले, अलिक अग्लो ठाउँमा भएकोले गर्दाखेरि अलिकति हामीलाई लेबर बढिरहेको लागेको हो। त्यसो हुनाले गर्दा हामी यसरी गर्दैछौँ। यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहन्छौँ यो श्रमदाताहरूलाई। मैले त नआउनु भन्नु पनि सकिनँ, आउनु भन्न पनि सकिनँ। आउनु भनौँ भने धरानको अरू श्रममा डिस्टर्ब हुन्छ होइन, श्रमदाताहरू कम हुन्छन् गरिरहेको काममा। अब नआऊ भनौँ भने यहाँ मान्छे हुँदैन होइन, त्यो हिसाबले। तर मलाई लागेको छ यहाँको स्थानीयवासीले जुन खालको साथ दियो, मलाई त्यो अस्तिको दिनको ढलाइ र आजको ढलाइ हेर्दाखेरि अब हामी जहाँसुकै पनि श्रम सुरु गऱ्यौँ भने मान्छेको श्रमदाताको कमी हुँदैन भन्ने कुरा मलाई लागेको छ। त्यो त्यत्तिको साथ दिनुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद।
अब धरानहरू बिउजे,
अब बिउजे म त भन्छु कि धरानको 20वटा वार्डमा एकै दिन श्रमदान गर्नुपर्छ, 20 वार्डबाट एकै दिन यति नै मान्छे भेला पारेर आफ्नो आफ्नो टोलबाट गरियो भने धरानलाई समृद्धि बनाउन केही पनि लाग्दैन भन्ने लाग्छ।
यति नै मान्छे जुट्छ,
धन्यवाद।
बजेट पर्खिनु पर्दैन रहेछ है।
बजेट त हाम्रो पाखुरा छ यहाँ, मेरो साम्पा के अरे माननीयज्यूले भन्नुहुन्छ नि, यो दुईवटा पाखुरा चाहिँ बजेट हो अरे क्या।
हिजो यो 8 वर्षदेखि लथालिङ्ग यो बेबारिसे भएको पुल आज बन्दैछ।
आज पूर्णता अब पाउँदैछ चाँडै।
तपाईँ अध्यक्ष छोडेपछि आज आँट आयो होइन,
हुँदा सम्भव नभएको यो छोडेपछि
होइन, अध्यक्ष हुँदा चाहिँ यस्तो थियो, अब के थियो भन्दाखेरि म यता 100% दिन नसक्ने, काम गर्दा गर्दै उँधो जानुपर्ने, वडामा जानुपर्ने, पुग्नुपर्ने, सेवा गर्नुपर्ने थियो नि त।
सेवा गरेको सेवा दिनुपर्ने,
अनि त्यो भएर यो फ्री टाइममा चाहिँ केही चाहिँ गरौँ न भन्ने लागेको हुनाले हामीले सुरु गऱ्यौँ। त्यसमा जनताले सम्पूर्णले साथ दिनुभयो, श्रमदाताले साथ दिनुभयो, आर्थिक सहयोग डोनरले पनि अत्यन्तै धेरै साथ दिनुभएको छ। हामी यो सक्छौँ भन्ने चाहिँ आँट आइरहेछ। धन्यवाद।
भनेपछि यो केही विकास गर्नलाई चाहिँ अध्यक्ष पदै चाहिँदैन रहेछ है।
कान्छामान र
होइन, मैले पहिला पनि भन्ने गरेको छु। अब म अध्यक्ष नहुँदै त्यो काठको पुललाई पक्की पुल बनाएको हो होइन। त्यतिखेर म एउटा साधारण मान्छे, एउटा साधारण सदस्य, टिएलओको अध्यक्ष पनि थिइनँ, त्यस्तो बेला पनि त्यस्तोहरू गरेको छौँ। त्यसो हुनाले मलाई चाहिँ लाग्दैन कि पदीय हैसियत नै चाहिन्छ काम गर्नको लागि भन्ने चाहिँ। तर कुनै ठाउँमा जाँदाखेरि बोल्दाखेरि परिचय दिनुपर्छ होला, फल्ना म भन्नुपर्छ होला होइन। अब पदमा हुँदा चाहिँ फल्ना म भनेपछि ए फल्ना आउनुभएछ भनेर भन्ला, त्यति फरक होला। तर काम गर्नमा चाहिँ पदीय हैसियतभन्दा बाहिर रहेर काम गर्न मजा, अर्कै मजा आउँछ। हजुर, धन्यवाद, thank you.
दर्शक महानुभाव, भर्खरै धरान 4 का वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष, हामी वडाध्यक्ष अध्यक्ष मात्रै भन्छौँ यतिखेर, र मेयर माननीय भइसक्नुभयो तर हामी मेयरै भन्छौँ हर्क साम्पाङलाई, यो हाम्रो बोलीमा त्यो बसेको छ। र माननीय भएर काठमाडौँ गइसक्नु भएको छ हर्क साम्पाङ। तर अहिले यहाँ धरानमा पछिल्लो समय फेरि अर्को हर्क साम्पाङको झल्को दिने गरी धरान 4 का निवर्तमान वडाध्यक्ष धनबहादुर राईको यो श्रम अभियान चलिरहेको छ। यतिखेर हाम्रो अभियानमा सक्रिय कुन्दन दाई हुन्छ। दाजु नमस्कार।
नमस्ते नमस्ते।
दाजु, मेयर त काठमाडौँ जानुभयो, तपाईँ नि मेयरै भन्नुहुन्छ नि प्रायः होइन?
हजुर, होइन झुकिएर मेरो होइन, माननीय पनि माननीय।
मेयरै भन्नु माननीयज्यू होइन? कस्तो लाग्यो दाजु आज यो ठाउँमा? यो त तपाईँले साइक्लिङ गर्दा तपाईँ हिँड्दा देखिरहनु भएको एउटा करङ थियो है, आज यो पुलमा यस्तो सहयोगी दाताहरू जुटिरहनु भएको छ, श्रमदाताहरू जुटिरहनु भएको छ, बन्न सुरु भयो, कस्तो लागिरहेछ
हजुर हजुर, म एकदम रमाइलो छ होइन। म अस्तिदेखि सुरु भएको यहाँ आउँला आउँला भन्थेँ, आज चाहिँ मेरो जुर्यो है। तर अलिकति हाम्रो पहिलाभन्दा जोस कम्ती भएछ लागेर जोस दिन आएको म
है? आज निकै जोस देखियो नि, के बताइयो?
आज नि। त्यो जोस होइन,
कुन्दन दाई आउनै पर्ने रहेछ
त्यही त, त्यही होइन, त्यो त आउनुपर्छ, पर्छ नि, हामी नआए को आउँछ त? अब हामी
दाइ। अब एउटा कस्तो भने तत्कालीन मेयर, पूर्व मेयर हर्क साम्पाङ यहाँबाट काठमाडौँ जानुभयो।
हजुर
अब उहाँ सदनमा बस्नै पर्छ, पहिला जस्तो यहाँ अफिस भ्याएर श्रमदान गर्नुहुन्न र यो श्रमदान चाहिँ कतै कतै फेरि सुस्ताउँछ कि भन्ने खालको एक प्रकारको थियो।
सकिन्छ।
र उहाँको अभियानकर्मीहरू जो जो हुनुहुन्छ नि उहाँहरू, जस्तै अब दिनेश बान्तावा दाईहरूको टिमले पनि गर्न त खोजिरहनु भएको थियो, तर एउटा स्वतःस्फूर्त रूपमा जुन अभियानमा सक्रिय रहने धनबहादुर राईको यो अभियानलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, त्यही त मैले पनि त्यही सम्झेँ होइन। धनबहादुर भन्ने पनि एउटा मान्छे नै जस्तो लाग्छ, एउटा अहिले जन्मिएको चाहिँ नयाँ मान्छे, नयाँ मान्छे एक्लै भए पनि आँटेको।
एउटा नयाँ मान्छे
अब यो
हेर्नु त 50 लाख बढी लाग्ने पुल
बढी लाग्थ्यो यो पुल कसरी कसरी आँट गऱ्यो होला जस्तो लाग्छ क्या मलाई। हेर्दा सानो छ है, हेर्दा सानो तर धेरै खर्च लाग्छ नि त।
हो,
अहिले उसले कसैको आश नगरी आफ्नो आफ्नो के भन्छ त्यो एक नलिई आफ्नो आँटले सुरु गरेको त म छक्क परेँ क्या।
1 रुपियाँ पैसा बिना सुरु गर्नुभयो,
म पनि छक्क परेर अनि अब यसो सोचेँ म पनि होइन यहाँ त जानै पर्छ भन्ने भयो क्या मलाई पनि केही। अनि मैले पनि कहिलेकाहीँ सहयोग माग्दिनँ थिएँ, अहिले म यसको लागि चाहिँ माग्नु थालेँ मैले दातालाई हात जोडेर कमसेकम कतै दिन्छ भने यहाँ चाहिँ दिनुपर्छ, किन यो चाहिँ एकदम टुरो जस्तो भयो क्या।
दाताहरूलाई आह्वान गरेर है। हो,
अनि त्यसले गर्दा मैले यहाँ पनि माग्दै त्यही भएर आज म पनि आएको। अलिकति मेरो बहिनीहरूले ल्याम्डनबाट थोरै पैसा आयो, अलिकति थोरै छ, अब कति 13,000 कति छ।
ए कति पठाउनु भएको थियो भनिदिनुहोस् न दाजु। दिनुभयो?
हजुर हजुर मैले दिइसकेँ अघि तपाईँ 13,000 कति छ उहाँले पनि।
दिइसक्नुभयो? दिइसक्नु 13,000 रुपियाँ। र हाम्रो केबी दाई यतातिर जानु दाई, उहाँ चाहिँ मलाई दुःख दिनुभयो क्या आज म यहाँ आउन आँटेको, क्युआर माग्नुभयो के को लागि भनेको तपाईँले मेरो ब्याङ्कबाट पैसा निकाल्नुबाट गएर पैसा उहाँले 7,000 सहयोग गर्नुभएको छ।
होइन
एक प्रकारले कुन्दन दाई, श्रम नगरी धरानका जनता अब चुप लागेर बस्नेवाला छैनन् भन्ने पुष्टि भयो नि दाइ, होइन?
काटिदियो होइन होइन, हामीलाई त अब कुतकुती भयो। त्यो फोटो फोन चाहिँ काटिदिनु, फोन मात्रै काट्नु।
हजुर हजुर, भनेपछि अब चाहिँ चुप लागेर नबस्ने रहेछन्।
होइन, हामी चिप लागेर मनै लाग्छ छोडिसक्यो नि।
फेरि आज त शनिबार होइन र यत्रो जुट्नु भएको छ होइन, के लाग्छ दाजु तपाईँलाई
अब होइन, अब हाम्रो धरानको मान्छे त जन्माउने नै धरान ठाउँबाट मैले लेख्दै धेरै ठाउँ छ। यो श्रमदान जन्माउने भन्छ, म त ठाडो शब्द हुन्छ, म अलि जान्दिनँ बोल्नु। उत्पत्ति भएकै हाम्रो धरानबाट हो नि त।
श्रमदान
त्यसले गर्दा हामी कसरी मार्नु त, यो त चलाएको चलाइ गर्नुपर्छ नि, यो त देशभरि चलाउनुपर्छ।
है?
अहिले जस्तो हाम्रो अध्यक्षज्यू के माननीयज्यू गएर दार्चुला जानुभयो भनेपछि उहाँ जानुभयो भने हामी यहाँ चाहिँ किन नछोड्ने भने फेरि हामी यहाँ सुरु गर्न थाल्यौँ।
है अब सम्पूर्ण जो चाहिँ मनकारी दाताहरू हुनुहुन्छ उहाँहरूलाई यसमा तपाईँले आह्वान गर्नुभएछ, तपाईँले नै सहयोग लिएर आउनुभयो, हाम्रो केबी दाइले लिएर आउनुभयो होइन। यसरी सहयोग जुटेर अब यो पुल बन्ने तर्खरमा छ, अवस्थामा छ होइन। सम्पूर्णलाई अन्तिममा के भन्नुहुन्छ दाइ?
होइन, म अन्तिममा के भन्छु भने अब यस्तो हामी हेरेर पर्खेर हेर्ने भयो होइन कि हामी केही गर्नै पर्छ, गर्नै पर्छ।
बजेट कुर्ने होइन अब,
पर्खिने होइन, बजेट किन पर्खिने, पर्खिने कुरै छैन नि। हामी हात छ, हाम्रो हात खुट्टा छ, दह्रो छ, हामीले सघाउने साथी हामीलाई दिने धेरै छ क्या। क्लियर मान्छे एकदम चोखो हुनुपर्छ, त्यो एकदमै काम हुन्छ। चोखो नभएको मान्छेलाई चाहिँ पत्याउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी गर्छौँ, गराउँछौँ। अनि हेरिराख्ने साथीभाइहरूले पनि के भन्नु छ भने हामी काम गर्छौँ, तपाईँले सहयोग गर्नुपर्छ होइन। अब फुकी सुकी के भन्छ त्यसलाई चाहिँ, एक सुकी सुकी नसुकी भने त्यही परिणाम हो।
एक थुकी सुकी सय थुकी नदी, त्यही परिणाम हो क्या यो।
त उहाँले दिएको जस्तो पनि छैन, तर दिएको जस्तो ठुलो काम हुन्छ क्या। अब यो पुल हेर्नु न, यो आँट आउँछ हामीले गर्ने, ठुलो ठेकदार, एक क्लासको ठेकदार चाहिन्थ्यो, खै ठेकदारै छैन,
होइन, आँट आउने भए नगरले आफै पनि त बनाउँथ्यो होला।
नगरेर आफै छैन। हामी अब व्यक्तिले एउटा आँट गर्यो भने भनेपछि एकदमै यो धरानको मान्छे आँटिलो हो क्या।
धनबहादुरै आँटिलो,
धनबहादुर राई पनि धरानको मान्छेमा आँटिलो।
त्यही त आँटिलो रहेछन् होइन, नत्र कहाँ एक रुपियाँ पैसा छैन पुल बनाउँछु भन्नु, तर आज साथ पाए।
हजुर हजुर, पुल बनाउँछु भने साथ पायो त। अब हामी जहाँ पनि साथ दिन्छ, हामी कहाँको मान्छे कहाँ आएर कुदेर आयौँ भने।
राम्रो काम गर्नेलाई जहाँ पनि साथ।
त्यसले गर्दाखेरि म सबै हेर्ने साथीभाइलाई भन्छु, ल है सहयोग गर्नु होला होइन। तपाईँहरूले गरेकोले खेर जाँदैन क्या, कहीँ खेर जाँदैन है।
हस्, धन्यवाद दाजु।
धन्यवाद, ल नमस्ते।
दर्शक महानुभाव, यसरी तपाईँको अहिले चाहिँ यो जुन तपाईँले देखिरहनु भएको छ है, श्रमदाताहरू जुटिरहनु भएको छ, हाम्रो कोषाध्यक्षज्यू पनि यहाँ जुटिरहनु भएको छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ आज सायदै मलाई लाग्छ। र हाम्रो साजन दाई पनि हुनुहुन्छ। साजन दाई यता फर्किनु न, यता हतार छ, हतार।
हजुर होइन, म हतार छ।
कस्तो भइरहेछ दाइ पुल
पुल अब देखिरहेको छ होइन, बनो आँट गरे गरे के हुन्न र भन्ने थियो नि, जुन भन छ नि त्यो कुरामा सुरुमा यो पुललाई हामीले संरचना हेरेको थियौँ।
बन्यो होइन त, आँट गरियो? हजुर,
भग्नावशेष यो संरचना हेर्दाखेरि यसलाई मेन्टेन गर्दाखेरि त कतै हुन्छ कि हुँदैन भन्ने कुरामा, अनि बर्खाको झरीतिर बर्खातिर यहाँनिर ठुलो ठुलो बाढी आउँदाखेरि आवत जावत गर्ने मान्छेहरूलाई यो बाटोले थुन्ने भयो, बाटोले गर्दाखेरि। अनि यसलाई यो फलामलाई खेर जानुभन्दा यसलाई पिपिसी ढलाइ गरेर होइन, यसलाई ढलाइ गरेर कसरी त्यसमा थप कति हुन्छ, त्यसमा श्रमदान गरेर कति हुन्छ, अलिअलि रकम अलिक सहयोगको अलिकति अपेक्षा राखेर यो काम गर्दा हुन्छ भने किन यसलाई नगर्ने भनेपछि चाहिँ हामी पूर्व वडा अध्यक्ष धनबहादुर राई अनि हामी लगायत कान्छामान राई हामी धेरैजना बसेर यहाँनिर सल्लाह गर्दाखेरि चाहिँ कुरा गर्दा गर्दै आज 11-12 दिन कति दिन भइसक्यो होइन, काम पनि यति भइसकिसक्यो। अब यति भइसकिसकेपछि बाँकी के रह्यो र?
पैसा खोजाखोज भयो होइन तिनजनाको
खोजाखोज भयो, के भन्नु, पैसाको कुरा नगर्नु हजुर।
है, गाह्रो भयो नि।
अहिले त यहाँ सम्झिँदा पनि गाह्रो ठिकै छ, त्यति हामीले 2-4 लाखले गाह्रो हुँदैन हामीलाई।
अब साजन दाइ एउटा कुरा कस्तो भने यस्तो काम भइरहेको छ, स्थानीय सरकार धरान उपमहानगरपालिकाले कमसेकम जेसिबी पठाइदिएर कमसेकम केहीसम्म त गर्नु पर्थ्यो होला नि होइन र? यो के धरानको होइन यो विकास?
यो विकास धरानको अहिले के हुन्छ भने मान्छेले पार्टीगत रूपले हेरेको हुन्छ मान्छेले होइन, विशेष त के मान्छेले हेरेको छ भने चाहिँ यो कामलाई कसरी विफल गराउने भन्ने कुरा मात्रै राज्यको ध्यान आकर्षण भइरहेछ यसमा।
हजुर
हामी जसरी पनि यसलाई सफल गर्छौँ भन्ने हाम्रो एकातिर छ, अर्कोतिर चाहिँ यसलाई कसरी यो के अरे यसलाई कसरी विफल बनाउने भन्ने एउटा पक्ष छ नि। तर जुन जसले विफल तुल्याउँछु भन्ने कुरा सोचेको हुन्छ नि, उसले यो सपना नसोच, किनभने अब नेपाली जनता जागिसके।
कार्यवाहक मेयरज्यूले कमसेकम एकचोटि के छ पनि भन्नुभएको छैन क्या तपाईँहरूलाई?
अब मलाई त त्यस्तो खालको केही पनि भन्नुभएको छैन होइन।
के भन्नुभयो
अहिले हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईजीलाई भन्नुभयो भने अलग कुरा हो। उहाँसँग वास्तवमा भन्दाखेरि उहाँलाई यो विषयसँग त उहाँसँग त म केही पनि उहाँसँग त कुरै गर्न चाहदिनँ म त वास्तवमा भन्दा।
है? तर यसरी जनता जुटिरहँदा त हैँसे महोस्टे गर्नुपर्ने हो नि, होइन र?
कुनै दिन एक दिन यो नगरपालिकाभित्र, यो उपमहानगरपालिकाभित्रकै यो क्षेत्र हो, उपमहानगरपालिकाले पनि यसलाई वास्ता गर्नुपर्ने हो। पहिले यो सरकारी बजेटबाट आएको यो पुलले चाहिँ यसरी भतभुङ्ग भइसकेपछि सरकारको जनताको पसिना कर पसिना यसरी खेर गइरहेछ भन्ने कुरा चाहिँ ध्यान चाहिँ हुनुपर्ने हो भन्ने।
तर त्यो भएन।
तर यो भएन। अनि हामीलाई किन यो कुरा, हामीलाई किन यसमा माया लाग्यो भनौँ न यसमा, किनभने यो त जनताले तिरेको कर पसिना हो नि त। यो त हामीलाई हाम्रो कर पसिना, हाम्रो मिहिनेत हामीलाई माया लाग्छ।
ओहो,
त्यही मायाले गर्दा चाहिँ हामीलाई यसलाई चाहिँ होइन खेर फाल्न नदेऊ, खेर नजाओस् यसलाई। केही बनाउँदाखेरि हुन्छ, केही यसलाई मेन्टेन गरेर जोडजाम केही गरेर भयो भने भोलि यो काम पुरा हुन्छ भन्ने हामीले सोचेपछि चाहिँ हामीले यो लागेपछि चाहिँ हामीले यो काम गर्नु थालेको हो नि त।
हस्, thank you.
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो धरान 4 निवासी साजन लिम्बू दाईसँग मैले कुराकानी गरेँ र उहाँको यो भनाइ वास्तवमै भन्नुपर्दा यसरी जनता जुटेर कमिला जसरी काम गरिरहेका छन्, एक रुपियाँ राज्यको पैसा, एक रुपियाँ नगरको पैसा, स्थानीय सरकारको पैसा एक पैसा परेको छैन र यो खोलाले कति पीडा दिन्छ यताका धरान 4 वासीलाई भन्ने कुरा त मलाई थाहा छ। तर धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यूको न दृष्टि पुग्यो न त तपाईँको यो ठाउँमा अहिले के गर्दैछ भनेर एकचोटि सोधीखोजी भयो। यो चाहिँ मैले पटक्कै देखिनँ र उहाँहरूबाट पनि अत्यन्त ठुलो जनगुनासो रहेको छ। दर्शक महानुभाव, यो तपाईँहरूलाई यो जानकारी दिँदै यतातिर श्रमदाताहरू हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ। हाम्रो श्रमदाता दुर्गा दाई हुनुहुन्छ, हाम्रो राजेश दाई हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्नेछु। राजेश दाजु नमस्कार। दाजु, पुल बन्दैछ, जनताले पुल बनाउँदैछन्, न बजेट न ठेक्का,
बन्दैछ, धमाधम हुँदैछ, श्रमदानबाट हो नि त
श्रमदानबाट धरान 4 वासीको लागि पुल बन्दैछ। यो विषयमा चाहिँ दाइ स्थानीय सरकारभन्दा धरान उपमहानगरपालिका कार्यवाहक मेयरजी हुनुहुन्छ, उहाँको कतिको ध्यान जानुपर्छ भन्ने लाग्छ दाजु तपाईँलाई?
होइन। उहाँले अलिकति यस्तो विकासको काममा चाहिँ होइन उहाँले केही हेर्नु चाहिँ राम्रै कुरा हुन्थ्यो, तर खै किन हो, धरानकै विकास हो, पार्टी जुनसुकै भए पनि होइन, मान्छे त जुनसुकै पार्टी भए पनि हिँड्न त पाइयो नि त।
हो,
त्यसकारण अलिकति हेर्दा चाहिँ राम्रो हुने कुरा थियो,
जनताले पुल चाहियो भन्दा त नगरले बनाइदिनु पर्ने हो नि त, होइन र?
प्रष्ट कुरा खासमा चाहिँ त्यो हो।
खासमा त त्यो हो नि त।
तर अब जनता आफै मिलेर होइन श्रमदान गरेर मेटेरियलहरू चाहिँ यसो अब चाहिँ अनुदान भनौँ न, अब सहयोग उठाएर दाताबाट हुँदैछ।
तर जनता आफै बनाउँदैछन् दाताबाट
यो अब सिस्टमै बस्यो। नेपाल सरकार त काम छ जस्तो लाग्नु छोड्यो म त, अनि के त नि
है। स्थानीय सरकारका नेतृत्वमा पुगेकाहरू चिल्लो गाडी चढेर हिँड्ने, ठाँटिएर हिँड्ने भए काम देखिएन त।
अब त्यस्तै त्यस्तै भयो। फेरि यस्तो पनि बुझ्यो क्या, यहाँनिर आफ्नो पार्टीको भन्छ अलिकति हेर्थे होला नि,
हो,
त्यो पो हो कि जस्तो लाग्छ हौ।
भनेपछि त नगरपालिकाले कमसेकम हेर्नु पर्थ्यो अथवा यसो आउनु त पर्थ्यो नि त,
आउनु पर्ने अब केही थोर बहुत रकम छुट्याउनु पर्ने हो नि त, होइन र?
होइन? ल त्यति पनि भएन अरे। धरान उपमहानगरपालिकाको जेसिबी यसो पठाएर कोट्याउन लाए पनि त हुन्थ्यो नि त, होइन र?
त्यो त कहाँ हुन्थ्यो हुन्थ्यो नि,
उहाँले दुई दुई दिन भाडा तिर्नुभयो
त्यो हो। त्यसकारण अब यहाँ चाहिँ सिस्टम बस्यो हौ। आफ्नो पार्टीको छ भने मान्छे जनप्रतिनिधिहरू आफ्नो पार्टी छ भने यसो दिने, नभए नदिने, त्यसको परिणाम हो। त्यसैको परिणाम यसपालि सुनसरी एकमा चाहिने पार्टीहरूले अब चाहिँ नि नहेरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको चाहिँ माननीय विजय भएर जानुको कारण पनि यो हो क्या।
है।
के त धरानमा एमाले थिएन, धरानमा काङ्ग्रेस थिएन, धरानमा माओवादी थिएन, उनीहरूको सरकार हुँदाखेरि नाथे चाहिँ नि यसो बजेट छुट्याउनु पर्दैन, धरानलाई त एकै पैसा छुट्याएको छैन नि त। त्यसकारण यो पार्टीको भएदेखि यसो हेर्थे कि साथीहरूले, त्यो छ। तर यो सिस्टम राम्रो होइन नि, यसको परिणाम त जनताले अब दिनु थाल्यो त भक्का भक्की, त्यो हो क्या कारण चाहिँ।
हो हो, जस्तै अब राज्यको बजेट नकुर्दा पनि हुने रहेछ नि त, होइन?
अब देखियो त, धेरै ठाउँ हुँदैछ। जस्तै अब दार्चुलाकै उदाहरण दिउँ न, एक पैसा न सरकारी बजेट नलाइकन भन्दाखेरि अब दुईवटा पुलको बजेट उठिसकेको छ।
हो हो,
अब एउटा चाहिँ आधिकारिक उताबाट इन्डियाबाट चाहिँ सहमति गरेर त्यहाँ पनि बनाउने भन्ने कुरो आइरहेछ हो महाकालीमा।
महाकाली नदीमा
जस्तै अहिले फेरि अफवाह पनि भइरहेका छन् होइन, ए हर्क साम्पाङले पुल बनाउँछु भनेर पैसा उठाएर भ्रष्टाचार गर्यो भन्छन् क्या। त्यो भन्ने मान्छे चाहिँ कस्तो बनिरहेछ त।
बन्न त बनिरहेछ नि त पुल त
अब हामी नि अब चाहिने धरानबाटै श्रमदाताहरू कति गइसके, अन्तबाट काठमाडौँबाट सबैबाट चाहिँ गइसक्यो, काम धमाधम हुँदैछ त, हामीले देखिरहेछौँ त। फेरि हर्क साम्पाङले कहाँ चाहिँ भ्रष्टाचार गरेको छ त्यो चाहिँ प्रश्न पार्दै हुन्थ्यो क्या। त्यो बोल्दाखेरि पनि अलिकति तथ्य सत्य लिएर बोल्दा चाहिँ राम्रो हुन्छ भन्छु क्या म चाहिँ।
है।
भरे प्रश्न सक्छ यो कुरा, जबकि उसले एक पैसा छुँदैन भने उसले जनताबाट उठाएर कहाँ घर बनायो अरे, ऋण तिर्यो अरे, के छ हाम्रो हर्क साम्पाङको ऋण चाहिँ कहाँ छ? त्यो त हामीले देखाएको छैन।
हो
त्यसकारण यो प्रतिशोध हो क्या राजनीतिमा, त्यसैको परिणाम पनि हो। अब अहिले नयाँ पार्टीहरूले चाहिँ पुरानो पार्टीहरूलाई बाइपास गर्नुको अर्थ मैले बारम्बार भन्ने गर्थेँ क्या हाम्रो एमालेको साथीहरूलाई, अलिक सुध्राइ साथी हो, सुध्राइ, जनताले खेद्ने दिन आउँदैछ भनेको खेदायो त।
है,
अब खेदाएन, अब खै त अध्यक्ष जस्तो चाहिने मान्छे अब बाइपास गरे जनताले। जनता अब नेताभन्दा धेरै बाठा भइसकेका छन् क्या।
हो
त्यसकारण अलिकति अझै पनि सच्चिनु पर्यो क्या दलका साथीहरू, पार्टीको साथीहरू। मेरो भन्नु भएन कि हाम्रो भन्नु पर्यो। त्यसो भएपछि अब यो जनताले त तपाईँको चाहिने बिना बजेटै होइन विकास गरेर देखाउन थालियो त।
हो, यो एउटा ज्वलन्त उदाहरण हो होइन।
हजुर हजुर हो नि, हजुर।
हस् हस् दाजु, धन्यवाद। यतिखेर हाम्रो दुर्गा दाजु हुनुहुन्छ, क्युआरटी टिमको उपसंयोजक हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु, श्रमदानमा
हजुर, श्रमदानमा
यो उद्घाटन, यो पिल्लरको गरिरहँदाखेरि नै सुरु दिनमा आउनु भएको थियो, आज कति फरक देख्नुभयो दाजु यहाँ?
धेरै फरक छ। अस्ति जस्तो खालको त्यो पुलहरू थियो, फलामहरू थियो, करङ टलक्क त्यो भैँसीको सुकुटी सुकाउँदा कस्तो हुन्छ त्यस्तो खालको सुकेकोहरू थियो होइन।
करङ मात्रै
अहिले अब एक हप्ताभित्रमा यति डेभलप भइसक्यो, अब एकदमै परिवर्तन आइसक्यो।
अचम्म परिवर्तन आएन?
किनभने गर्नै पर्छ। एउटा धरान जस्तो उपमहानगरपालिका भनेको एउटा पूर्वको सबसे मानिने सहर हो होइन।
हजुर,
यो सहरमा अब यस्तो खालको बाटो नहुँदा, पुल नहुँदा चाहिँ अलिकति के हो भने बाहिरबाट हेर्नेलाई पनि नराम्रो लाग्छ क्या। किनभने एउटा धरान जस्तो ठाउँ पूर्वको सबसे सुन्दर नगरे धरान भनेर चिनिन्छ सबले, तर यो हालत छ हेर्नु होला। यो 4 र 14 अनि 13 जस्तो मेरो वडा पनि जोडिन्छ यसले होइन, 14 पनि जोडिन्छ।
हो
यति साह्रो अब हुन त 3-4 वर्ष हाम्रो स्थानीय सरकारहरू थियो होइन, यसमा के नमिलेर कसरी नमिलेको, बजेट किन, बजेट पनि पहिला छुटेको थियो अरे, तर अब त्यो के भयो त्यो हामीलाई त थाहा छैन। तर पनि एउटा जनताको हितको लागि अहिले हाम्रो निवर्तमान अध्यक्षज्यूले होइन, नभएको पनि दिनमा उहाँ महिनामा सायद भत्ता यता तलब गरेर 50,000 त उहाँले खानुहुन्थ्यो होला होइन।
हो
तर त्यो चिजलाई चाहिँ उहाँले माया मारेर होइन, उहाँले चाहिँ छोडेर त्यो पार्टीको अध्यक्षता नै इस्तीफा दिएर चाहिँ अहिले जनताको सेवामा लाग्नु भएको छ उहाँ होइन। यसरी पुल निर्माण गरिराख्नु भएको छ। यहाँ अब यो बर्खाको टाइममा यो हाम्रो सानो सानो बच्चा होइन, अल्फा बच्चाहरू, ठुलै मान्छेलाई पनि गाडी अब हेर्ने भने बर्खामा त यो भेहिकल गाडीहरू पनि कुनै नचल्ने रहेछ, यस्तो अवस्था छ होइन। यसलाई चाहिँ उहाँले यो जनताको लागि चाहिँ ध्यानमा राख्दै हुए हाम्रो धनबहादुर अध्यक्षज्यू र कान्छा राईज्यूको अगुवाईमा यहाँ बनिरहेछ। एकदम खुसी लाग्यो मलाई। यो देश र विकासको लागि, जनताको लागि चाहिँ सबै नै यसरी खटिनुपर्छ र गर्नुपर्छ म चाहिँ भन्न चाहन्छु। किनभने कुनै पार्टी जातिभन्दा पनि विकास हुनु पऱ्यो क्या देशमा चाहिँ, अनि मात्र अगाडि बढिन्छ होइन। यो श्रमदान भनेको चाहिँ कस्तो लाग्छ भने मलाई हर्क साम्पाङ माननीयज्यूको उहाँकै then हो, उहाँकै भिजन हो नि त। अनि श्रमदानले पनि विकास हुँदो रहेछ त। अब अहिले यहाँ हेर्ने भने हाम्रो यो अहिले स्थानीय कार्यवाहक मेयर हाम्रो उहाँ नगरको एउटा अभिभावक हो, उहाँले पनि जानेर र बुझेर यो ठाउँमा आएर होइन, अझै नगरले पनि स्थानीय सरकारले पनि यो श्रमदानलाई चाहिँ सहयोग गर्नुपर्ने हो। किनभने उहाँ हाम्रो एउटा अहिलेको कार्यवाहक भए पनि धरान नगरपालिका, धरान उपमहानगरपालिकाको चाहिँ उहाँ अभिभावक हो, किनभने उहाँलाई पनि जनताले चाहिँ जिताएर चाहिँ त्यो ठाउँमा उपमेयर बनाउनु भएको हो। त्यसले गर्दा चाहिँ उहाँले पनि हामीलाई सबै जहाँ विकास हुन्छ भने त्यहाँ उहाँले हामीलाई सबै एउटै गरेर पार्टी जाति नहेरिकन सबै धरानै उहाँको जनता हो, उहाँको भनौँ न बच्चाहरू, उहाँ अहिले त अभिभावक हो। हर ठाउँमा चाहिँ उहाँले हेर्नु पऱ्यो, किनभने एक ठाउँ मात्र नहेरेर सबै ठाउँमा हेर्नु पऱ्यो। यो यस्तो खालको ठाउँ छ यो, अब संसारले हेर्दा पनि अचम्म लाग्छ होला क्या, धरान पनि यस्तो ठाउँ रहेछ भनेर होइन। किन पछाडि यो त यो चिज भनेको अहिलेदेखि होइन, धेरै वर्षदेखिको कुरो। र अहिले हाम्रो आदरणीय धनबहादुर राईज्यूले चाहिँ यो राम्रो काम गर्नुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि यहाँ हाम्रो बिचराहरू श्रमदाताज्यूहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। कति त सबसे ज्यादा त मैले हेरिरहेको छु यहाँ छोरी चेली छ होइन, हामी जेन्ट्सभन्दा पनि धरानको विकासमा हेर्ने भने सबभन्दा महत्त्वपूर्ण चाहिँ जहिले पनि म लेडिजलाई नै धन्यवाद दिन्छु। उहाँहरू लगभग 80% छ, 20% मात्र हामी जेन्ट्स छौँ। किन उहाँहरूले उहाँहरूको बालबच्चाहरू होइन घरको काम गरेर पनि उहाँहरू यसरी आएर यस्तो घाममा श्रमदान गरिदिनु भएको छ। र अहिले हाम्रो क्युआरटी टिम पनि आज हामी मेरो क्युआरटी कमान्डर ज्ञानु चामलिङको अलग्गै काम परेर ऊ भेटेटारतिर गइरहेछ र अब मेरै नेतृत्वमा भनौँ न हामी 14-15 जना आएको छौँ आज उहाँलाई थोरै सहयोग गर्नुको लागि। अब श्रमबार डे हो भोलि त अब चिन्ने डाँडामा हुन्छ। आज चाहिँ अब उहाँलाई केही सहयोग गरौँ भनेर आएको छौँ र हामी भ्याउँदा उहाँलाई कुनै पनि जुनै पार्टी या जाति होस् तर अब धरानको हितमा विकास हुन्छ भने जनताको हितमा हामी कुनै पनि बेला तयारी छौँ सहयोग गर्नको लागि। र देश र जनताको लागि खराब गर्छ भने खबरदारी गर्न पनि हामी कुनै पनि बेलामा रेडी हुन्छौँ। किनभने विकास भनेको विकास हो, विकासलाई चाहिँ सधैँले साथ दिनुपर्छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो क्युआरटी सहसंयोजक दुर्गा चामलिङ दाजु। यसरी हेर्नुहोस् त, मेसिन जस्तो कमिला जसरी काम गरिरहने धराने मन धरानेपन धरानको यो अभियान। तर यो अभियानमा चाहिँ दुःख लाग्दो कुरा चाहिँ कार्यवाहक मेयरज्यूको अनुपस्थिति, कार्यवाहक मेयरज्यूले ढडास नदिएकोमा चाहिँ श्रमदाताहरू पनि दुःखी छन्। र म पनि यहाँ निरन्तर यो पुलको यो अभियानमा जोडिरहेको छु, तर पनि चाहिँ यो त्यस्तो खासै उहाँको उपस्थिति देखिँदैन। र यसरी एकजना ज्येष्ठ बुवा हुनुहुन्छ, हेर्नुहोस् त ल, उहाँ पनि श्रमदान गर्न निरन्तर यसरी गरिरहनु भएको छ। र वास्तवमै के छ त उहाँको सन्ततिको लागि, उहाँको आफ्नो भविष्यको लागि यसरी काम गरिरहनु भएको छ। यो अभियानमा स्थानीय सरकार प्रमुख हाम्रो ऐन्द्र विक्रम बेगाज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँ भएका गतिविधिहरूलाई निरन्तर हेर्नुपर्छ र गर्नुपर्छ भन्ने लाग्छ। र यहाँ एकजना आमा हुनुहुन्छ, त्यसै गरी यसरी श्रमदान भइरहेको छ सेउती पुलमा। अब यता देखिरहनु भएको छ हाम्रो धनबहादुर राई, जो चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ, उहाँ यसरी खटिरहनु भएको छ। उहाँको अभियानले आज धरान 4को नारे अनि यो धरान 4को छबोटे अनि ज्वानेटारका बासिन्दाहरू कमसेकम यो पुलबाट तर्न सक्नेछन् भन्ने मलाई लाग्छ।
वर्तमान अध्यक्षज्यू अनि सम्पूर्ण श्रमदाताज्यूहरूमा एउटा सानो अनि यता हाम्रो कान्छा राईज्यू, यता सम्पूर्ण मिडियाज्यूहरूमा सबैजनामा नमस्कार।
हो
सेवा, म दुर्गा चामलिङ क्युआरटीको उपाध्यक्ष। र हिजो हाम्रो भनौँ न जिल्लाको एउटा गठन भएको थियो होइन, हाम्रो क्युआरटीबाट चाहिँ महत्त्वपूर्ण योजनामा हाम्रो चेलीहरू पुग्नु भएको छ। त्यसले गर्दा म हिजो सम्मान गर्न चाहँदै थिएँ तर आज भ्याइएन। त्यसले गर्दा आजै र हाम्रो क्युआरटी टिमको खास गरेर हाम्रो सङ्गम सङ्गु बहिनी के संस्कृति पार्टीबाट चाहिँ जिल्लाको चाहिँ सहसचिव हुनुभएको छ, उहाँले एउटा सम्मान गरिदिनु
अध्यक्षज्यूले
अश्विनीज्यू। अनि अब अर्को क्युआरटीबाट फेरि अश्विनी राई सहसचिव।
कस्तो गजब संयोग है।
अब यति नै हो। अब कता जानुभयो, अर्को कसले लगाइदिनुहुन्छ भने अलिक ल यता हाम्रो कान्छा सरले ल उहाँहरूलाई ल उता अश्विनी नगरी आउन, अश्विनी यहाँ आउन।
ल ल हाम्रो सङ्गम
ल
नमस्कार। नयाँ कार्यकालको
शुभकामना, राम्रो काम गर्नु होला। तपाईँहरू जिल्ला राम्रो हुनुभयो भने हामी पनि राम्रो हुन्छौँ र हामीलाई पनि तपाईँहरूले एकदम च्याप्नुपर्छ है।
ल
तपाईँहरूको पनि हामी कमेन्ट हामी हेर्छौँ, हजुरहरूले पनि हामीलाई हेरिदिनुपर्छ। तपाईँहरू जिल्लामा हुनुहुन्छ र हामी वाडाले काम गर्छौँ कि गर्दैनौँ हजुरहरूले पनि निगरानी गर्नुपर्छ र यसको प्रतिवेदन प्रत्येक कार्यक्रममा सार्वजनिक गर्नुपर्छ। हजुरहरूलाई यो सुझाव पनि र हामीले गर्न सक्छौँ सक्दैनौँ त्यसमा भर पर्छ।
ल, हाम्रो चेलीहरूलाई धेरै धेरै धन्यवाद र कार्यकालको शुभकामना छ है। ल दुवैजनालाई।
एकछिन है, एकछिन है, एकछिन।
ल
ए फेरि के आयो, के आयो यहाँ फेरि के?
ल, ओके, thank you.
यहाँ त फोटै पो खिचेको छैन त। अहिले भरे त बधाई चाहिँ दिएर अनि यहाँ यता हेरौँ है, यता हेरौँ है, नलजाइकन हेरौँ है, औ नलजाइकन हेरौँ।
शुभकामना। तपाईँहरू यो हाँसे जस्तै तपाईँको काम र कर्तव्य पनि हाँसोस्, चम्कियोस्। अनि दुईटा चेलीले गर्दा धरानलाई, धरानको श्रम र श्रम संस्कृति पार्टीको लागि चाहिँ उच्च योगदान गर्यो भनेर हामीले यो दुईटा कानलाई सुन्नु पनि पर्यो र हामी तपाईँहरूसँग धेरै आशावादी छौँ। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै पार्टीलाई माथि उचाल्दै कर्मले यो धरान नगरपालिकालाई उचाल्नुपर्छ, सिँगार्नुपर्छ, समृद्धि बनाउनुपर्छ भन्ने कुरामा मैले तपाईँलाई शुभकामना व्यक्त गरेँ। धन्यवाद।
दर्शक महानुभाव, अब भने तपाईँलाई यहाँको जुन दृश्य देखाएँ र यो बरङ जस्तै पुल मात्रै थियो, त्यो पुल आज यस्तो बन्दैछ र वास्तवमै अत्यन्त धरानवासीहरू चुप लागेर बस्दैनन् र श्रम गर्छन् र अभियानमा अगाडि बढ्छन् भन्ने ज्वलन्त उदाहरण यहाँ देखिएको छ। र यो माथिका पहाडका भित्ता यी टाकुराहरूमा बसोबास गर्ने धरानवासीहरूको बेहाल अवस्था यो खोलाको, र मेरो च्यानलमा पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ तपाईँले। र यो पुल हेर्दा हेर्दै यस्तो बन्दैछ र निरन्तर अपडेटमा छु। र यसरी चाहिँ तपाईँको चाहिँ ढलाइ, यो बेस ढलाइ भइरहेको छ पुलको। र अब माथि गाडी हिँड्ने सम्मको सामान्य गाडी टेम्पोसम्म हिँड्ने गरी चाहिँ गर्ने भनेर उहाँहरू लागिरहनु भएको छ। र निवर्तमान अध्यक्षज्यूको कमान्डमा यसरी काम भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, लाग्यो आजको भिडियो। र म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने यसरी जनता जुटेको बेलामा स्थानीय सरकारले पनि चाहिँ पहल कदमी गर्नुपर्छ र स्थानीय सरकार पनि जुट्नुपर्छ। आखिरी बजेटले बन्ने काम श्रम अभियानबाट बन्छ भने किन नबनाउने? यो कुरामा स्थानीय सरकारले पनि विधि र प्रक्रियाको कुरा गर्दै अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। यो अभियानमा जुटिरहनु होला भन्दै बिदा हुन्छु। नमस्कार।